पछिल्लो समयमा प्रकाशन गृहको वृद्धि सँगसँगै नयाँ नयाँ लेखकहरूको पनि जन्म हुँदै गइरहेको छ। नयाँ पुस्तामा पठन संस्कृति कस्तो छ त भन्ने बारेमा हामीले एउटा भिडियो रिपोर्ट तयार पार्न गइरहेका छौँ र आजको यो भिडियो रिपोर्टमा पुस्तक व्यवसायी, लेखक अनि पाठकहरूको विचार हामी प्रस्तुत गर्न गइरहेका छौँ।
अब अहिले पछिल्लो समयमा पुस्तक चाहिँ खरिद गर्न आउनुहुने पाठकहरूको रोजाइ चाहिँ कस्तो पुस्तकमा बढी छ भनिदिनुहोस् न।
अब चितवनको बजार हेर्ने हो भने पछिल्लो समय पुस्तक पढ्ने पाठकहरूको उल्लेख्य सङ्ख्यामा वृद्धि भएको छ र चितवन लगभग सबैजसो जिल्लाको एउटा समावेशी जिल्ला पनि हो। हरेक जिल्लाका मानिसहरू यहाँ हुनुहुन्छ र त्यो हिसाबले पनि चितवनमा विविध प्रकारका रोजाइका पुस्तक पढ्ने पाठकहरू हुनुहुन्छ। सोही अनुरूप हाम्रो पसलमा सम्पूर्ण किताबमा पनि सबै किसिमका विभिन्न विधाका किताब पढ्ने पाठकहरूको उल्लेख चाहिँ यहाँ जमघट हुने गर्छ।
अब भनौँ न, बिक्रीको आधारमा काव्य र आख्यानमा कुन माथि कुन तल छ?
अब बिक्रीको आधारमा काव्य र आख्यान त अब विश्वव्यापी तुलनामै आख्यान नै हो बिक्री हुने। अब काव्य पनि अलिअलि बिक्छ, तर समग्रमा हामीले अहिलेसम्मको अनुभवमा आख्यान नै, काव्यभन्दा आख्यान नै बढी गएको पाएका छौँ।
अनि जस्तो पाठकहरू आउँदाखेरि लेखकको नाम लिएर आउनुहुन्छ अथवा कुन चाहिँ राम्रो छ त्यो देखाइदिनुहोस् न भनेर भन्नुहुन्छ?
हामी कहाँ चाहिँ सबै खाले पाठक आउनुहुन्छ। अब सम्पूर्ण किताबले चाहिँ विशेष गरी साहित्यिक, गैर साहित्यिक जुन जनरल बुकहरू नै बेच्ने गर्छ र हामी कहाँ चाहिँ आउने भनेको त्यही किसिमका किताब खरिद गर्छौँ भनेर पाठकहरू आउने गर्नुहुन्छ र लेखककै नाम लिएर यही किताब पढ्छु भनेर आउने पाठकहरू पनि केही मात्रामा हुनुहुन्छ भने खास चाहिँ अब विशेष गरी नियमित रूपमा पढ्ने पाठकहरूले बजारमा के के किताब आएको छ त, पुस्तक पसलमा गएपछि अपडेट हुन्छ भन्ने हिसाबले यहाँ आएर नयाँ आएका किताबहरू पहिला हेर्ने चाहना गर्नुहुन्छ र हामीले त्यो किताब देखाइसके पछाडि ती आएका मध्येबाट उहाँहरूले आफ्नो रुचि अनुसारको छानेर लिने गर्नुहुन्छ।
जस्तो भर्खरै भर्खरै प्रकाशन भएका कुन कुन लेखकका कुन कुन कृतिहरू चाहिँ अहिले यहाँ तपाईँका उपलब्ध छन्?
हामी कहाँ चाहिँ अब स्थानीय लेखकहरू सबैका हामीले बेच्छौँ, हामीसँग उपलब्ध छन् र राष्ट्रिय स्तरका पनि काठमाडौँमा बसेर लेख्ने र काठमाडौँभन्दा बाहिर जिल्लामा बसेर लेख्ने अधिकांश लेखकका किताबहरू चाहिँ हामीसँग उपलब्ध हुन्छन्। सम्पूर्ण किताबले विशेष गरी यही किसिमका साहित्यिक, गैर साहित्यिक जनरल बुकहरू जो पाठ्यक्रममा समावेश हुँदैन त्योभन्दा बाहिरका किताबहरू पनि बेच्ने हुनाले हामीले लगभग सबैजसो लेखकका किताबहरू चाहिँ यहाँ सङ्कलन गरेका हुन्छौँ र हामीसँग त्यही किसिमका किताबहरू उपलब्ध छन्।
अब नेपाली पाठकहरूमा जस्तो हिन्दी साहित्य अथवा अङ्ग्रेजी साहित्य अध्ययन गर्ने पाठकहरूको अहिलेको अवस्था चाहिँ के छ?
अङ्ग्रेजी साहित्यका किताबको बिक्री पनि चितवनमा हामी कहाँ राम्रो छ। हिन्दीका किताब कहिलेकाहीँ फाटोफुटो रूपमा खोजी हुन्छ, तर हामीसँग त्यति उपलब्ध पनि छैन, हिन्दी ल्याउन सजिलो पनि छैन। तर अङ्ग्रेजी किताब पढ्ने पाठकहरू चाहिँ राम्रो नै हुनुहुन्छ।
अनि पुस्तक व्यवसायहरूको चाहिँ यो सिन्डिकेट पनि छ भन्छ नि, खास के हो यसको वास्तविकता बताइदिनुहोस्।
सिन्डिकेट त अब कुन रूपमा सोध्नुभयो, त्यो छुटको विषयमा सोध्नुभयो होला। कस्तो छ भने पछिल्लो समय सरकारले पाठ्यक्रमका किताबहरूमा पृष्ठ सङ्ख्या अनुसारको मूल्य निर्धारण गरिदिएको हुनाले र सरकारले तोकेको मूल्यमा किताबहरू आएको हुनाले पुस्तक पसलहरूले त्यही अङ्कित मूल्यमा बेचिएको हो र जनरल बुकको हकमा चाहिँ त्यो लागू छैन। उपन्यासहरूमा चाहिँ हामीले मिल्नेसम्मको पाठकहरूले खरिद गर्दाखेरि मिल्नेसम्मको छुट चाहिँ हामीले दिएका छौँ, दिने गरेका छौँ।
अब अहिले पछिल्लो समयमा भनौँ न, सरकारले निर्धारण गरेको कति पेजको पृष्ठलाई कति मूल्य निर्धारण गरिएको छ यसको पनि थोरै बताइदिनुहोस्।
अब रङ्गिन चार कलरको किताबको प्रति पृष्ठ 1 रुपियाँ 45 पैसा हुन्छ, त्यो पाठ्यक्रममा लागू हुने हो। र सादा किताब ब्ल्याक एन्ड व्हाइटको तुलनामा चाहिँ 1 रुपियाँ 10-15 पैसा कति छ र दुई कलरको चाहिँ 1 रुपियाँ 25 पैसा यस्तै चान्स हुन्छ। र हामीले पाठकहरूले, सेवाग्राहीले किताब किन्ने बेलामा पाठ्यक्रमको किताबमा पृष्ठ सङ्ख्या अनुसार त्यो मूल्य चाहिँ आफैले पनि हिसाब गर्नुभयो भने ठ्याक्कै मिल्ने किसिमकै हुन्छ।
जस्तो अब यो लेखकहरूको पुस्तक प्रकाशन भइसकेपछि रोयल्टीबाट चाहिँ भनौँ न आफ्नो चाहिँ आर्थिक पाउने भन्ने कुराहरू हामीले सुनिरहेका छौँ, रोयल्टी नपाएका कुराहरू पनि सुनिराखेका छौँ। तपाईँको अनुभव के छ? तपाईँको त लेखक प्रकाशकसँग पनि तपाईँको सिधा सम्पर्क भएको कारणले गर्दा यसको बताइदिनुहोस् त्यसको बारेमा।
बेला बेलामा त्यो किसिमको सुन्नमा पनि आउँछ, तर म आफू एउटा प्रकाशन संस्थासँग, युरेका प्रकाशनसँग पनि सम्बन्धित भएको हुनाले हामीले के गर्ने गरेका छौँ भने हामीले लेखेका किताब लेखकसँग कुनै पनि रकम नलिकन हामीले आफै आफ्नै खर्चमा छाप्ने गरेका छौँ र लेखकलाई हामीले सुहाउँदो 10-15% 20%सम्म चाहिँ लेखकको जुन रोयल्टी पनि हामीले दिने गरेका छौँ। हाम्रो हकमा चाहिँ त्यो लागु छैन। हामीसँग काम गरेका, हामीसँग सम्बन्धमा सम्पर्कमा रहनुभएका लेखकहरूलाई हामीले दिने नै गरेका छौँ।
जस्तो अब यहाँ जति पनि पाठकहरू आउनुहुन्छ नि, अब पाठकहरूको आइसकेपछि किताब चाहिँ एकदमै चाहिँ राम्रो भनेर सुनेका थियौँ, तर पढ्दाखेरि भित्र चाहिँ गुदी केही पनि रहन्छ भन्ने खालको प्रतिक्रियाहरू कहिले काहीँ आउँछ कि आउँदैन?
त्यस्तो त आउँछ। अब नेपालमा धेरै किसिमका किताबहरू प्रकाशन भएका हुन्छन् र लेखकले किताब लेख्दा पनि राम्रो नै लेख्छु भनेको हुन्छ। र त्यो तपाईँले भने जस्तो त्यो हक कस्तोमा लागु हुन्छ भने पाठकको आफ्नो रुचि हुन्छ। कुनै किताब एकजना पाठकलाई अत्यन्तै राम्रो लागेको पाठक त्यही किताब अर्को पाठकले पढ्दा त्यसको उसले खोजेको रुचि अनुसार नहुन सक्छ र त्यो राम्रो भइकन पनि उसको छनौटमा उसको स्वादमा नपर्न पनि सक्छ, त्यो किसिमले पनि हुनसक्छ। तर हरेक लेखकले जो कसैले पनि लेख्दाखेरि अलिकति राम्रो नै लेख्छु भनेको हुनसक्छ र पाठकले त्यो गुनासो गर्ने भनेको आफ्नो रुचि अनुसारको चाहिँ नहुनु हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि जस्तो यो पुस्तक व्यवसाय आर्थिक उपार्जनको हिसाबले कतिको फाइदाजनक यो व्यवसाय?
अब त्यति बेफाइदाजनक पनि होइन, त्यति धेरै फाइदाजनक पनि होइन। हाम्रोमा चाहिँ के हुन्छ भने अरू चिजमा जस्तो अरू वस्तुमा जस्तो मूल्य नहुने, आफू खुसी निर्धारण हुने मूल्यहरू हुन्छ, तर हाम्रोमा त्यस्तो हुँदैन। हाम्रोमा किताबमा चाहिँ मूल्य अङ्कित हुन्छ, त्यसैमा हामीले बेच्ने हो। त्यसमा आउने छुट हामीलाई नि एउटा निश्चित मापदण्डभित्र छुटमा एउटा आएको हुन्छ भने हामीले पनि ग्राहकलाई बेच्दाखेरि अलिकति सुहाउँदो किसिमको छुट दिएर बेच्ने गरेका हुन्छौँ। र त्यो हुँदाखेरि हाम्रो व्यापार चाहिँ ठिक ठिकै हो, त्यस्तो धेरै नाफामूलक पनि होइन, कम नाफा हुने पनि होइन। तर हाम्रोमा के हुन्छ भन्दा ग्राहक ठगिने क्रम चाहिँ हुँदैन, किनकि मूल्य यसैमा हुन्छ र हामीले त्यही मूल्य अनुसार नै बेच्ने हो।
नेपाली साहित्यमा चाहिँ पठन संस्कृतिको विकास कसरी भइरहेको छ बताइदिनुहोस् न।
यो विशेष त पढ्ने भन्ने कुरा चाहिँ व्यक्तिमा भर पर्ने कुरा रहेछ। अब अलिकति उसलाई कस्तो टाइपको कस्तो प्रकृतिका किताबहरू मनपर्छ त्यो किताबहरू चाहिँ पाठकले विशेष त पढ्ने मान्छेले त्यो पढ्छ। र कसैलाई आख्यान मन पर्ला, कसैलाई गैर आख्यान मन पर्ला, कसैले कविताहरू तपाईँको मन पराउनुहुन्छ, कतैले कथाहरू उपन्यासहरू मन पराउनुहुन्छ होइन, कसैले तपाईँको खण्डकाव्यहरू बढी मन पराउनुहुन्छ, अब कसैलाई नाटक विधाका विधा मनपर्छ। त्यसले आफ्नो चोइसमा भएका आफ्नो विषयगत जो पाठकलाई जुन विषयको क्षेत्र मनपर्छ त्यो क्षेत्रको किताबहरू बढी पढ्ने गर्नुहुन्छ। विशेष त अहिले पछिल्लो चरणमा किताबहरू पढ्नुपर्छ भन्ने भावना विकास भइरहेको छ। म तपाईँलाई यही पठन संस्कृतिसँग जोडिएको एउटा प्रसङ्ग चाहिँ भन्न मन लाग्यो। महाभारतको प्रसङ्ग हो यो। यवक्रीत भन्ने एकजना व्यक्ति थिए। उनीलाई चाहिँ एकैचोटि पढ्न आओस् भनेर चाहिँ उनले चाहिँ इन्द्र भगवानको प्रार्थना गरेछन्, पढ्दै नपढिकन यसो कि किताब हेर्ने बित्तिकै मलाई पढ्न आओस् भनेर। तर त्यो त सम्भव छैन। अनि तपस्या गरे, धेरै तपस्या गरे। इन्द्रले सम्झाउन खोजे, तिमी नपढिकन, किताब नपढिकन, अध्ययन नगरिकन तिमीलाई ज्ञान आउँदैन भनेर सम्झाउँदा नि मानेनन्। अनि उनले खोलाको अनि तपस्या त्यसै हुँदाखेरि उनले नटेरेर इन्द्रकै तपस्या गरिरहे। अनि एक दिन इन्द्रले यिनको अब परीक्षा लिनु पर्यो भनेर खोलाको किनारमा जहाँ तपस्या गरिरहेको थिए त्यसकै आडमा जाँदै खोलामा सानो सानो ढुङ्गा टिप्दै हान्दै गरेछन्। र त्यो हान्दै गर्दाखेरि चाहिँ के चाहिँ भएछ भने अनि त्यो के अरे युवकले जो यवक्रीत थिए, उनी ध्यानमा थिए, उनले खोलेर हेर्दा एउटा व्यक्ति, एउटा बुढो मान्छे खोलामा तपाईँ ढुङ्गा हानिरहेछ। यो के गरेको बाबाजी तपाईँले भनेर सोधेछ। उसले त्यसभन्दा म यो ढुङ्गाहरूले चाहिँ यो खोलामा चाहिँ यही ढुङ्गा राख्दै पुल बनाएर तर्ने प्रयास गरेको भनेर। त्यो सम्भव छ भनेछ यवक्रीतले। अनि त्यो त सम्भव छैन, यो कसरी सम्भव छ भनेर यवक्रीतले भन्दाखेरि जसरी तपाईँले नपढिकन, किताब नपढी, पुस्तक नपढी म ज्ञान आर्जन गर्छु भनेर तपाईँ तपस्या गर्नुभएको छ, त्यसै गरी मैले पनि यहाँ पुल बनाउन सक्छु कि भनेर ढुङ्गा हानिरहेको छु भनिसकेपछि ओहो यिनी त इन्द्र रहेछन्, मलाई सम्झाउनका लागि यो काम गरेका रहेछन्। हो, किताब नपढिकन, पुस्तक नपढिकन ज्ञान आर्जन गर्न सकिँदो रहेछ, ज्ञान आर्जन गर्नका लागि पुस्तक पढ्नै पर्दो रहेछ भन्ने कुरा चाहिँ यो एउटा धार्मिक कथनले चाहिँ पुष्टि गर्छ। त्यो कारणले गर्दा हामी पढ्दै गर्दा चाहे तपाईँ अहिले त ई बुक पनि आछ, त्यो नै किताबकै रूपमा ल्याउँ होइन। तपाईँको अडियोमा पनि आछ अहिले किताबहरू, त्यसलाई पनि एउटा बुककै रूपमा ल्याउँ। अब हरेक कुराबाट पढ्न सक्यो भने चाहिँ, पढ्यो भने चाहिँ ज्ञान आर्जन गर्न सकिन्छ। र व्यक्तिहरूलाई अहिले पछिल्लो चरणमा चाहिँ नपढिकन चाहिँ ज्ञान आर्जन गर्न सकिँदैन, जान्न सकिँदैन, नजानिकन समाजमा अर्को व्यक्तिलाई भन्न पनि सकिँदैन भन्ने कुराको चाहिँ बिस्तारै विकास हुँदै गएको चाहिँ पाएको छु मैले।
जस्तो अब तपाईँको यो कथा सङ्ग्रह कुमाताको बारेमा भनिदिनुहोस् न, पाठक प्रतिक्रिया चाहिँ कस्तो आयो?
विशेष त यो मेरो किताब हो कुमाता, यसमा 10वटा कथा छ। विशेष त एकदमै हाम्रै समाजमा भइरहेका घटिरहेका घटनाहरूलाई टपक्क टिपेर मैले एउटा काल्पनिकताको मोडल दिएर कथाको रूपमा बाहिर ल्याएको छु। र यो 10वटा कथा विशेष त पाठकहरूले पछिल्लो चरणमा मन पराउनु भएको छ। त्यही भएर पनि होला छोटो समयमा यो दोस्रो संस्करण 6 महिनाको अन्तरालमै दोस्रो संस्करण आउन सफल भएको छ। 2076 सालको फागुनमा पहिलो संस्करण प्रकाशन भएको यो किताब असारमा आएर 77को असारमै आएर दोस्रो संस्करण बजारमा ल्याउन सफल भएको छ। यो भुँडी पुराण प्रकाशनले बजारमा ल्याएको हो। यसले पनि के देखाउँछ भने किताब पाठकहरूले मन पराउनु भएको छ। हाम्रै समाजभित्रका घटनाहरू भएको कारणले गर्दाखेरि मेरो घरभित्रको घटना हो, मेरो परिवारभित्रको घटना हो, मेरो आफ्नो पीडा हो भनेर पनि पाठकहरूले यो किताबलाई मन पराउनु भएको छ भन्ने मलाई लाग्छ।
यो प्रिय साथी र मैया साँच्चै पाठकहरूले यसलाई कस्तो प्रतिक्रिया दिए बताइदिनुहोस् न।
प्रिय साथी मैयाभन्दा केही समय पछाडि आयो, लगभग एक वर्षमै आयो। 75मा मेरो मैया कथा सङ्ग्रह आयो। मैया कथा सङ्ग्रह बजारमा आएको 2 महिनामै किताब सर्टेज भयो भने लगत्तै 2076मा मैले प्रिय साथी निकालेँ। हिजो चाहिँ प्रिय साथी ठ्याक्कै निस्केको एक वर्ष भएको दिन पनि हो। अनि यो समग्रमा हेर्दाखेरि पाठकहरूले मलाई दिएको प्रतिक्रिया अनुसारले नै ममा एउटा एक प्रकारको यस्तो ऊर्जा थपिदियो, जसले गर्दा मैले 2078मा मैले फेरि एउटा नोस्टाल्जिया लिएर आउने जमर्को गरिरहेको छु। यो चाहिँ पाठकहरूले प्रिय साथी र मैयाप्रति देखाएको प्रेमको प्रतिफल हो नोस्टाल्जिया चाहिँ।
अब अहिले पछिल्लो समय भनौँ न, पाठकहरूले कस्तो खालको चाहिँ पुस्तक अथवा कुन खालको विधा, काव्य अथवा आख्यानमा खासमा कुनमा बढी अलिकति रुचि देखाइराख्नु भएको अहिले बजारमा देखिन्छ?
2 वर्ष अगाडिको पाठकहरूको प्रतिक्रियालाई उहाँहरूले किताब छाने प्रवृत्तिलाई हेर्ने भने प्राय प्रेम प्रसङ्गका किताबहरू नै बढी बिक्थ्यो भने अहिले चाहिँ पाठकहरू यति बौद्धिक सर्कलको व्यक्ति भएर आफूलाई स्थापित गर्नुभएको छ। उहाँहरूले म सम्पूर्ण किताबमा आएर बस्दै गर्दा पनि उहाँहरूले छान्ने किताब भनेको चाहिँ एउटा ऐतिहासिक कुराहरू बोकेको अनि नेपालको एउटा पृष्ठभूमिहरू बोकेको, देशसँग सम्बन्धित, भूगोलसँग सम्बन्धित किताबहरू चाहिँ पाठकहरूको अत्यधिक रोजाइमा परेको चाहिँ मैले मेरो व्यक्तिगत अनुभव पनि रहेको छ।
जस्तो प्रकाशन संस्था चाहिँ निरन्तर रूपमा बढिरहेको छ, नयाँ नयाँ लेखकहरू जमिराखेका छन्, यो पठन संस्कृति चाहिँ कतिको विकास भइरहेको छ, तपाईँको अनुभवले के बताउँछ?
अब मेरो आफ्नो व्यक्तिगत अनुभव पनि म लेखकसँगै म आफू पाठक पनि हुँ। त्यस कारणले गर्दा कुनै पनि लेखक हुनको लागि सबैभन्दा पहिला चाहिँ ऊ पाठक हुनु आवश्यक छ, अनि तब मात्रै उसले लेख्न सक्छ। त्यस कारणले गर्दा मेरो हिसाबमा चाहिँ पठन संस्कृति चाहिँ पाठकहरूको पुस्तकप्रतिको प्रेमको कारणले गर्दा नै यो 2-4 वर्ष यता चाहिँ एकदम ह्वात्तै बढेर आएको हामी देखिन्छ। हामी आफैले पनि लेख्नुभन्दा पहिला हामी पाठकको मेरो आफ्नो भ्यूमा हेर्दा त्यति साह्रो किताब बजारमा आएर किन्ने प्रवृत्ति थिएन। जस्तो एउटा मात्रै पसल थियो किताबको लागि, मास्के पुस्तक भण्डार। अहिले हाम्रो मित्र जो पुस्तकप्रति एकदमै प्रेम देखाएर चितवनमा सम्पूर्ण किताब सुनगाभा पुस्तक होइन खोल्नु भएको छ। अनि उहाँले यो खोलिसके पश्चात चाहिँ चितवनमा पनि साहित्यिक सर्कलको भित्रमा पनि किताब पढ्ने एकदमै ह्वात्तै त्यो माहौल चाहिँ भएको मैले महसुस गरेको छु।
तपाईँले अहिले खास कुन कुन पुस्तक किन्नुभयो? यो पुस्तक चाहिँ खास कसैले सल्लाह दिएर अथवा आफ्नै विचारले खरिद गर्नुभयो?
अब यो पुस्तकहरू नेम लिस्ट चाहिँ यहीँ हेर्नु होइन, नेम लिस्ट सर यहीँ देखिन्छ। र यो चाहिँ खास पुस्तक म चाहिँ रेगुलर नै पढ्ने गर्छु, म पाठक, रेगुलर पाठक नै हो। र विशेष गरी यो चाहिँ अहिले मदन पुरस्कारको लागि नोमिनेट भएका पुस्तकहरू हुन्, त्यसैको लागि। र म स्वयं पाठक नै हो, पाठक पनि हो र म स्वयं अरूलाई पनि पठन पाठनको लागि पनि मैले सपोर्ट गरिरहेको हुन्छु। यो मलाई पढ्न, मैले त पढ्ने नै भएँ र यसले चाहिँ अरूलाई पनि पढ्नको लागि प्रेरित गर्छ भन्ने मैले।
जस्तो अब पुस्तक खरिद गर्दाखेरि भनौँ न, अब अरूले सिफारिस गरेर यो पुस्तक पढ्दाखेरि राम्रो हुन्छ भन्ने सल्लाहलाई बढी प्राथमिकता दिनुहुन्छ कि अथवा कुनै पुस्तक चाहिँ प्रकाशित हुँदैछ भनेर प्रचार प्रसार भइरहेको त्यो पुस्तकको बेग्र प्रतीक्षा गरेर बस्नुहुन्छ, के छ?
अब त्यो राइटरको एउटा प्रोफाइलको आधारमा पनि हुन्छ पुस्तक कुन पढ्ने कुन नपढ्ने होइन, कसले लेखेको भन्ने कुरा एउटा प्रमुख एउटा पुस्तक सिलेक्सनको आधार हो। अर्को अब पढिसकेपछि नयाँ पुस्तकहरू छ भने त्यसो पढिसकेपछि कुनै पाठकहरूबाट प्रतिक्रिया आयो भने त्यसको आधारमा पनि पुस्तक छनौट गर्ने गरेको छु।
र कुनै कुनै पुस्तक अब एकदमै व्यग्र प्रतीक्षा गरेर चाहिँ खरिद गर्नुहुन्छ, पढ्नुहुन्छ, पछि पढ्दाखेरि चाहिँ जति चर्चा परिचर्चा भएको छ त्यो अनुसारको चाहिँ बुद्धि त्यो भित्र नभिटिएको त्यस्तो कुनै अनुभव छ कि छैन तपाईँसँग, के छ?
सबैको बुझाइ एउटै नहुन पनि सक्छ होइन, कसैलाई राम्रो लागेको मलाई चित्त नबुझ्ने पनि हुनसक्छ, त्यो चाहिँ हुन्छ, र कसैलाई चित्त नबुझेको मलाई चित्त बुझ्ने पनि हुनसक्छ। पुस्तक भनेको मान्छेले प्राय अनुभवबाट सिक्छ र पुस्तकले चाहिँ आफूले अनुभव नगरेका कुराहरू पनि सिकाउँछ होइन। त्यस्तो चित्त दुखाउने अनुभव चाहिँ छैन अहिलेसम्म पुस्तक पढेर।
पुस्तक खरिद गर्दाखेरि चाहिँ पुस्तक कसरी चयन गर्नुहुन्छ, कुन पुस्तक किन्ने भन्ने सोच चाहिँ कसरी बनाउनुहुन्छ?
मैले मिडियामा देखेर र साथीहरूसँग सल्लाह लिएर चयन गर्ने गर्छु।
जस्तो अब लेखक विशेषको पुस्तक खोजी गर्नुहुन्छ अथवा विधा विशेषको पुस्तक चाहिँ खोजी गर्नुहुन्छ?
कुनै लेखक विशेषको पनि हुन्छ, कुनै विधा विशेषको पनि हुन्छ, यही नै भनेर चाहिँ ऊ नै छैन।
र आज चाहिँ कुन कुन पुस्तक खरिद गर्नुभयो नि?
मैले आज छुटेका अनुहार, तोदा र डिलको डोप, आलय र यार भन्ने किताबहरू नारायण,
अनि अहिलेसम्म तपाईँले पुस्तक पढ्दाखेरि एकै बसाइमा कुनै पुस्तक पढेर भ्याउनु भएको कुनै त्यस्तो सम्झना छ?
एउटा अमर न्यौपानेको सेतो धरती भन्ने चाहिँ एकै बसाइमा पढेर भ्याएको थिएँ।
पुस्तक त ठुलो थियो नि, कसरी भ्याउनु, कति घन्टामा सक्नुभयो?
मलाई एकदमै पुस्तकमा एकदम डुबेँ म र बिहानदेखि भोलिपल्ट बिहानसम्म ननिस्टप पढेको थिएँ।
जस्तो अब अहिले नयाँ पुस्तामा अलिकति पुस्तक पढ्ने अलि संस्कृतिको त्यति विकास भएको छैन भनिन्छ, अब यो पुस्तक पढ्नको लागि चाहिँ भनौँ न के सल्लाह दिन चाहनुहुन्छ?
पुस्तक अध्ययन गर्नु राम्रो विषय हो होइन, अध्ययन चाहिँ गर्दा राम्रो हुन्छ। अब जुन स्रष्टाहरूको कुन सब्जेक्टसँग सम्बन्धित छ र कसरी कुन विषयमा आधारित छ भन्ने किताब चयन गरेर पढ्दा नै धेरै उत्कृष्ट मान्छु मैले।
तपाईँलाई विशेष गरेर कुन विधाका चाहिँ पाठ्य सामग्रीहरू पुस्तकहरू पढ्न चाहिँ तपाईँलाई अलिकति बढी मनपर्छ, यसको बारेमा भनिदिनुहोस् न।
नोभेलहरू अनि विशेष गरेर अन्तर्राष्ट्रिय स्तरको जुन राइटर हुन्छ उहाँहरूको बुकहरू पनि मैले विशेष हेर्ने पढ्ने गरेको छु। र अहिले मैले भर्खरै पनि दुईवटा बुकहरू अहिले यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले भर्खरै दुईवटा बुक चाहिँ लिने सोचमा छु।
हजुर, अनि यो पुस्तक छनौट चाहिँ कसरी गर्नुहुन्छ नि? अब तपाईँ एकजना पाठक हुनुहुन्छ, पुस्तक छनौट गर्ने तरिका चाहिँ के हो भन्नुहोस् त?
पुस्तक एउटा सर्वप्रथम त अब रुचिको विषय पनि हो सर होइन। मैले यो विषयमा मैले रुचि रहन्छ त्यो विषयमा मैले चाहिँ यो विषयमा मैले अझै अध्ययन गर्नु छ भने चाहिँ मैले त्यो विषयमा भएका पुस्तकहरू खोजी खोजी पढ्ने गर्दछु। र अनि त्यसपछि साथीहरूले अब यो पुस्तक आवश्यक छ पढ्नलाई तपाईँले भनेपछि त्यो पुस्तकहरू चाहिँ अनि साथीहरूले चाहिँ रिकमेन्डेड गरेर म यसरी चाहिँ अध्ययन गर्दछु।
हजुर, जस्तो अब पछिल्लो समयमा भनौँ न यो पुस्तक पढ्ने पाठकहरू चाहिँ अलिकति नयाँ पुस्तामा त्यति छैन भन्ने खालका कुराहरू पनि हामी सुन्दै आइरहेका छौँ, यो विषयमा तपाईँको मत कस्तो छ?
यस्तो भयो सर, अहिले चाहिँ के भयो भन्दाखेरिमा यो जुन सञ्जाल छ, सामाजिक सञ्जाल अनि इन्टरनेट, व्यक्तिहरू मान्छेहरू प्रायः त्यसमा भुल्न थाले, यानि कि उहाँहरूको सम्पूर्ण समय चाहिँ मनोरञ्जनमै खर्चिन थाल्यो कि साहित्य अब यो विधा अनि त्यस्तै विभिन्न किसिमका किताबहरू पढ्नुपर्छ भनेको थोरै त्यसमा चाहिँ ज्ञानको अभाव हो कि